ओके, पहिलो कोरिन्थी को 2:9देखिको 12सम्म यहाँ यस प्रकार लेख्छ, तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका, है, आँखाले नदेखेका, कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुराहरू परमेश्वरले उहाँका प्रेम गर्नेहरूका निम्ति तयार राख्नु भएको छ। यो हाम्रो लागि एकदमै बडो एउटा के भनौँ आशापूर्ण प्रतिज्ञा परमेश्वरले दिनुभएको छ क्या। यति बिघ्न आशा छ यसमा चाहिँ हामी यो निश्चय गर्न सक्छौँ कि परमेश्वरले बोल्नु भएपछि चाहिँ नहुने कुरै छैन यहाँनिर, होइन? अनि आँखाले पनि नदेखेका, कानले पनि नसुनेका ती असल, आजसम्म तपाईँले असल कुरो देख्नुभएको छ भने हामीले देखिसकेको छैनौँ, अझै असल कुरो आउनु बाँकी नै छ है। कानले मिठो मिठो कुरो सुन्नुभएको छ, मिठो वचन सुन्नुभएको छ भने त्यति मात्रै सीमित छैन, अझै असल कुरो सुन्नु हामीले बाँकी नै छ। त्यो सर्वोत्तम होइन, एकदमै ठुलो उत्तम असल कुरो सुन्नु बाँकी नै छ। मानिसले मनमा नसोचेका, हामीले जति पनि असल कुरो हाम्रो जीवनमा सोच्न सक्छौँ त्योभन्दा पनि बढी ठुलो कुरो है, यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। तर परमेश्वरले हाम्रो निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ। अनि तर त्यो कुरोलाई हेर्न लागि चाहिँ पवित्र आत्माको सहायता चाहिन्छ हामीलाई। जुन चाहिँ कुरो चाहिँ मान्छेले देखेको छैन, होइन, हाम्रो समझले सोच्नु सकेको छैन, हाम्रो कानले पनि त्यो उत्तम कुरो सुनेका छैनन्, होइन, हाम्रो आँखाले पनि त्यति राम्रो कुरो देखेको छैन क्या। त्यो पवित्र आत्माको सामर्थ्य र दृष्टिकोणबाट मात्रै हामी हेर्न सक्छौँ। किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोज्नुहुन्छ। सामरी स्त्रीले भने नि येशू ख्रीष्टलाई, तपाईँ कुन चाहिँ कसरी कुवा गहिरो छ, तपाईँ कसरी चाहिँ पानी निकाल्नुहुन्छ, तपाईँकोमा त केही पनि छैन। तर सामरी स्त्रीले येशू ख्रीष्टको दृष्टिकोणबाट हेर्न उसले चुकेको थियो कि, अनि येशू ख्रीष्टले भन्दा, यदि तिमीलाई जानेको भए तिमीलाई कसले पानी माग्दैछ, तिमीले उल्टा बरु उसलाई माग्ने थियो, अनि त्यसले चाहिँ तिमीलाई एउटा जीवनको जल दिने थियो, जसले चाहिँ तिमी कहिले पनि तिर्खाउने छैनौ, होइन? मतलब सर्वोत्तम क्या, अब एकदमै हाई स्ट्यान्डर्ड, कहिले नदेखेको, कहिले महसुस नगरेको, कहिले कल्पना नगरेको ती कुराहरू परमेश्वरले देख्नुहुन्छ। अनि पवित्र आत्माको सामर्थ्यद्वारा मात्रै हामी त्यो कुरो देख्न सक्छौँ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ। गुगलले खोज्दैन यहाँनिर, होइन, या कुनै पनि मोबाइलले खोज्दैन, एलेक्साले खोज्दैन, यहाँनिर पवित्र आत्माले खोज्छ भनेको चाहिँ, होइन। पवित्र आत्माले डिप गहिरो, त्यो मान्छेले भ्याउनु पनि नसक्ने गहिराइमा गएर चाहिँ खोज्नुहुन्छ भनेको चाहिँ। परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोज्नुहुन्छ, किनकि मानिसभित्र रहेका आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? कसले बुझ्छ? परमेश्वरको आत्मा जो भित्र बसेको छ त्यो उहाँभन्दा बेस्ट अरू कुनै कुरोले बुझ्न सक्दैन। चाहे तपाईँको जीवन साथी नै किन नहोस्, तपाईँलाई बुझेको व्यक्ति किन नहोस्, तपाईँलाई त्यो जतिको पवित्र आत्मा तपाईँ र हामीभित्र भएको छन्, सबैको जीवनमा छ, त्यो पवित्र आत्मा जति तपाईँ र मलाई बुझ्छ नि, अरू कसैले पनि हामीलाई बुझ्न सक्दैन। अनि यहाँनिर छ, त्यसरी नै परमेश्वरका विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्न सक्दैन। सो हामीलाई परमेश्वरको विचारलाई बुझ्नको लागि चाहिँ परमेश्वरको आत्माको सामर्थ्यको जरुरत पर्दछ। परमेश्वरको आत्मालाई बुझ्नु लागि या त परमेश्वरको सोचलाई बुझ्नुको लागि हामीलाई परमेश्वरको आत्माको जरुरत पर्दछ, होइन? अनि 12मा यस प्रकार छ, अब हामी संसारका आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। परमेश्वरले हामीलाई गिफ्ट दिनुभएको छ, अनि त्यो गिफ्टहरू चाहिँ हाम्रो जीवनमा के छ भन्ने कुरो चाल पाओस् भनेर चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ। सो एउटा सानो घटना पढ्न चाहन्छु। त्यो दिन साँझ परेपछि मर्कुसको 4:35मा, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। के भन्यो? आओ हामी पारिपट्टि जाउँ। अब ध्यानसँग सुनौँ है, परमेश्वरको वचनले हामीलाई आज के सिकाउँदै हुनुहुन्छ यो कुरो हामी सिकौँ।
अनि भिडसँग बिदा लिएपछि उहाँले जुन डुङ्गामा बस्नुभयो त्यो त्यसैमा उहाँ चेलाहरूले आपसमा लगे। अब अलिकति फास्ट फरवर्ड गरौँ है। उहाँ आफै पनि पछिल्लो भागमा एउटा सिरानी लाएर निदाएपछि त्यो तिनीहरू कहाँ यसो भन्दै बिउजाई, गुरुज्यू गुरुज्यू डुब्न लाग्यो, हावा हुन्डरी चल्यो होइन, सबैलाई थाहा छ यो, म एकदम सर्टकटमा पढ्छु। भन्ने के तपाईँलाई थाहा छैन? के तपाईँले हावा आउँदैछ, तपाईँले के हामीलाई चिन्ता फिक्री गर्नुहुन्न? गुरुज्यू हामी डुब्न लागेका छौँ भन्ने के तपाईँलाई वास्ता छैन? के तपाईँले केयर गर्नु हुँदैन, फिक्री गर्नुहुन्न? तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरू होइन छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो शान्त होइन सन्नाटा छायो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूको विश्वास छैन? लास्टको शब्दलाई हेरौँ है, तिमीहरूको विश्वास छैन। म एउटा उदाहरणको बारेमा सोचिरहेको थिएँ अनि मलाई परमेश्वरले एउटा कुरो सिकाउँदै हुनुहुन्थ्यो आज बिहानी। हामी पास्टर यापेत हामी सबैजना आउटरिचमा गएको थियौँ मर्निङको टाइममा जू बिचमा। अनि समुद्र, ठुलो समुद्र है, जू बिचमा ठुलो समुद्र छ, तर त्यहाँनिर एउटा पनि बोट थिएन क्या, नाउ थिएन। किनभने धेरैचोटि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो समयमा अगस्तको समयमा आउनु बर्खा लाग्नुभन्दा अगाडि नै चाहिँ कोलीहरूले चाहिँ सबै आफ्नो नाउलाई चाहिँ साइड लगाएर राख्छ। अनि साइड लगाएर राख्छ किन भन्दाखेरि चाहिँ नाउ बगेर जान्छ, नाउ भत्किन्छ, नाउ टाढिन्छ होइन, हावा हुन्डरीले बगाएर लिएर जान्छ भने चाहिँ उनीहरूले चाहिँ नाउ चाहिँ बाहिर निकालेर राख्छ। वर्षोबामा हेर्नुभयो भने सबै नाउ अहिले रोडमा छ, पानी माथि छैन, अहिले रोडमा राखेको छ। अनि यहाँनिर पनि तपाईँले हेर्नुभयो भने खारडान्डा साइडमा पनि सबै नाउहरू यता राखेको छ क्या, बोटमा, मतलब पानीमा छैन, त्यो बाहिर साइडमा राखेको छ। अनि मलाई परमेश्वरले यो कुरो सिकाउँदै हुनुहुन्थ्यो कि मैले यो कुरो अनुभव गरेँ क्या हो कि परमेश्वरले यदि हाम्रो जीवन चाहिँ नाउ हो भने त्यो नाउ होइन, नाउको मजबुतीपन, नाउ चाहिँ एकदमै बेस्ट क्वालिटीको छ र नाउ चाहिँ कहिले पनि भत्किँदैन भनेर चाल पाउनु हो भने चाहिँ नाउ चाहिँ त्यो बाटोमा बस्ने राख्ने नाउ होइन क्या। जब त्यो नाउ खियाउँदै जान्छ र पानीमा होइन, पानीमाथि समुद्रमाथि तैरिन थाल्छ र एक ठाउँमा गएर जब आँधीबेरी तुफान आउँछ अनि त्यति बेला त्यो नाउको जाँच हुन्छ क्या। त्यति बेला नाउको त्यो जाँच हुन्छ कि त्यो नाउमा चाहिँ कतिको क्वालिटी रहेछ, कतिको चाहिँ त्यसले आँधीबेरी तुफान थाम्न सक्छ भनेर। अनि येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो नि, तिमीहरूमा विश्वास छैन, होइन, तिमीहरूमा विश्वास छैन। एकछिन हामी ध्यान दिउँ आफ्नो जीवनको बारेमा अनि हामी यो कुरो सोच्छौँ कि हाम्रो विश्वासी जीवनमा चल्ने एउटा आधार एउटै मात्र छ, विश्वासको पाइला। कुनै पनि कुरोमा हामीलाई विश्वास चाहिन्छ। अनि विश्वास चाहिँ कस्तो भन्दाखेरि चाहिँ जब सबै कुरो होइन, सबै कुरो शान्त छ, सजिलो छ, त्यति बेला हामीलाई विश्वासको पाइला चाल्न एकदमै गाह्रो, सजिलो पर्छ। अनि धेरैचोटि हामीले यो देखेका छौँ, जब हाम्रो जीवनमा शान्ति आउँछ, जब हाम्रो जीवनमा हामीले भनेको अनुसार त्यो सबै कुरो ठिकठाक ठिकठाक ठिक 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 भइरहेको हुन्छ, हामीलाई त्यति बेला विश्वासको पाइला चाल्नु एकदमै सजिलो हुन्छ। तर साँच्चै रूपमा हो भने एउटा विश्वासीको मजबुती, साँच्चै रूपमा हो भने एउटा विश्वासीले साँचो परमेश्वरलाई विश्वास गर्छ भन्ने कुरो कति बेला चाल पाउँछ भन्दाखेरि चाहिँ ऊ रोडमा हुँदाखेरि होइन, त्यो नाउ जस्तो क्या। तर त्यो नाउ पानीमा खियाउनु थालिन्छ अनि बिचमा गएर आँधीबेरी तुफान चल्नु थाल्छ, त्यति बेला त्यसको मजबुती चाल पाउँछ क्या। अनि हाम्रो विश्वासीको विश्वास पनि हामी त्यो परिस्थितिमा हुँदाखेरि हाम्रो विश्वासको मजबुती चाल पाउँछ हामी। अनि आज हाम्रो विश्वास कतिको दरिलो छ होइन, सोचौँ न। हामी जब विश्वासमा दरिलो हुन्छ भन्दा हामी भित्र भएको परमेश्वरको आत्माले कुन चाहिँ आधारमा चाहिँ हामीलाई परमेश्वरमा दोहोऱ्याउँछ होला है? अघि पढ्यौँ नि हामीले होइन, कानले नसुनेका, आँखाले नदेखेका होइन, विभिन्न कुरा कुन चाहिँ आधारमा चाहिँ त्यो पवित्र आत्माले हामीलाई परमेश्वरमा दोहोऱ्याउने?
किनकि पवित्र आत्माले के भने अघि पढ्यौँ नि हामीले होइन, पवित्र आत्माले परमेश्वरको कुराहरूमा डोराउँछ। हामी धेरैचोटि बाहिरी दबाव होइन, साँच्चै रूपमा हो भने येशू ख्रीष्टले एउटा आज्ञा दिनुभएको छ नि होइन, तब उहाँले बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त होऊ, रोकिजा। मलाई लाग्छ, मलाई यो कुरो अनुभव हुन्छ अनि मलाई यो कुरो जहिले पनि अनुभव गर्छु कि चेलाहरूलाई जब चेलाहरूको छेउमा भएको होइन येशू मसीह जो एकदमै शान्त भएर सिरानी लगाएर सुतिरहेको येशू मसीह चाहिँ बिउतेर होइन चलिरहेको बतासलाई हप्काउनु भयो, समुद्रका छालहरूलाई हप्काउनु भयो। असलमा हो भने त्यो छाल र बतास चाहिँ चेलाहरूको हृदयमा हप्कायो क्या परमेश्वरले चाहिँ खासमा चाहिँ। अनि जब त्यो शान्ति भयो तब मात्रै बाहिरको छालहरू र त्यो हप्काइलाई चाहिँ के भन्नु होइन, समुद्रको छालहरू र त्यो आँधीबेरी तुफानमा चाहिँ शान्ति चाहिँ चेलाहरूले त्यहाँ महसुस गरेको छ क्या। भन्नुको अर्थ चाहिँ जब हाम्रो जीवनभित्र धेरै आँधीबेरी तुफान पर्छ, बाहिर सानो परिस्थितिमा पनि हामीलाई ठुलो लाग्न थाल्छ क्या अब। तर जब परमेश्वरको शान्तिको अनुभव हामी भित्र हुन्छ नि, बाहिर जति नै ठुलो परिस्थिति भए पनि हामीलाई भित्रबाट भित्री शान्ति भएकोले गर्दा लड्न सक्छ हामी। सो परमेश्वरले आज तपाईँ र हामीलाई के सिकाउँदै हुनुहुन्छ? एउटा सिम्पल कुरो सिकाउनुहुन्छ। परमेश्वरले के भन्नुभयो? लौ अब पारिपट्टि जाउँ, होइन, लौ अब के गरौँ? पारिपट्टि जाउँ। इजरायलीहरूलाई वादाको देशमा जाउँ भनेको जस्तो नि होइन, लौ जाउँ अब तिमीलाई म पारिपट्टि लिएर जान्छु, तिमीलाई वादाको देशमा लिएर जान्छु। तर त्यो जर्नीमा, त्यो बाटोमा होइन, जुन चाहिँ कुरो परमेश्वरले उनीहरूलाई सिकाउँदै गयो, उनीहरूलाई थाहा थियो कि यिनीहरू कुडकुडाउँछ भनेर। मानिस होइन रोटीको लागि तडपिन्छ, मासुको लागि तडपिन्छ, पानीको लागि तडपिन्छ, लुगाको लागि तडपिन्छ भन्ने कुरो सबै परमेश्वरलाई थाहा थियो। तर परमेश्वरले त्यही कुरो 2 हप्तामा पनि गर्नु सक्नुहुन्थ्यो। तर के हुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले सर्टकट लिनुभएको भए चाहिँ 40 वर्षमा जुन चाहिँ कुरो परमेश्वरले इजरायलीहरूलाई सिकायो त्यो कुरो सिक्न पाउँदैन थियो क्या। अनि जब यता हेर्छौँ हामी, जब यता हेर्दाखेरि चाहिँ जब परमेश्वरले सानो अवधिमै होइन गर्नुभएको भए त्यो कुरो सिकाउनु सक्नुहुँदैन थियो। अनि तर ठुलो अवधिमा जति परमेश्वरले सिकाउनु भयो हामीलाई, तर त्यसको त्यो अवधिमा चल्नको लागि पनि हामीलाई विश्वासको खाँचो पर्छ क्या अब होइन। अनि यही कुरोलाई हामी आफ्नो जीवनमा पनि प्रयोगमा ल्याउन सक्छौँ कि परमेश्वरले आज तपाईँ र हामीलाई भिन्नै सामर्थ्य, भिन्नै शक्ति, भिन्नै प्रकारको विश्वासमा बनाउनु भएको छ। अनि जुन चाहिँ विश्वासको पवित्र आत्मा हामीभित्र हालिदिनु भएको छ। तर हामी मान्छे होइन, मानिस जाति हो, धेरै कुरोमा हामी दुर्बल भइपठाउँछौँ होइन। अनि पहिला कुरो त हामी भविष्यको चिन्ता धेरै गर्छौँ होइन, आफ्नो स्वास्थ्यको चिन्ता धेरै गर्छौँ, आफ्नो परिवारको चिन्ता धेरै गर्छौँ होइन, हामी धेरै। अनि यो चिन्ताले चाहिँ के गर्छ भन्दाखेरि परमेश्वरले दिनुभएको त्यो शान्तिको अनुभव हामी गर्न पाउँदैनौँ। त्यो परिस्थितिमा लड्ने सामर्थ्य जुन चाहिँ परमेश्वरको शान्ति छ त्यो कुरो अनुभव गर्छ। असलमा शान्त होइजा, आँधीबेरी तुफान त होइन, त्यो प्रकृतिको तुफान र हावा त थामियो, छालहरू थामियो, तर त्योभन्दा पनि ठुलो छाल र हावा हुन्डरी चाहिँ चेलाहरूको हृदयमा थियो, भइरहेको थियो क्या। अनि चेलाहरूको हृदयमा भएको त्यो हावा हुन्डरीले चाहिँ होइन, त्यो हुरी बतास चाहिँ परमेश्वरले पहिला त्यो शान्ति गर्यो। जब हामी भित्र शान्ति हुन्छ नि, हामी बाहिर कुनै पनि परिस्थिति लड्न सक्छौँ हामी भित्र। अनि परमेश्वर आज तपाईँ र हामीलाई त्यही कुरो सिकाउनु भएको छ कि हाम्रो जीवनको सबभन्दा मूल्यवान, हाम्रो जीवन चाहिँ कतिको विश्वासमा बढेको छौँ हामी भन्दाखेरि चाहिँ हामी सबै कुरो सजिलो भएको समयमा होइन, तर हामी जब परिस्थितिमा हुन्छौँ त्यति बेला हामी परमेश्वरले दिएको विश्वासमा चाहिँ म कतिको दरिलो रहेछु भन्ने कुरो चाल पाउँछु। जसरी त्यो नाउलाई जबसम्म समुद्रमा खियाउँदैन, आँधीबेरी तुफान चल्दैन, तबसम्म त्यसको क्वालिटी कस्तो छ भन्ने कुरो चाल पाउँदैन नि। त्यसरी नै हाम्रो जीवन त्यस्तै नै हो होइन। हामी पनि जब हामी परिस्थितिमा पर्छौँ, म कतिको परमेश्वरलाई विश्वास गर्छु त्यहाँनिर चाल पाउँछौँ। सो उपाय के हो? विश्वास चाहिँ हाम्रो एङ्कर हो। मतलब जस्तै नाउलाई अड्काउनु लागि एउटा हुन्छ नि, अङ्कुशे हुन्छ नि, ठुलो अङ्कुशे फ्याँक्छ नि, त्यो चाहिँ विश्वास चाहिँ एङ्कर भएकोले त्यो अङ्कुशेले चाहिँ के गर्छ भने फ्याँक्छ क्या। अङ्कुशे चाहिँ त्यो नाउ ख्याउनेले मान्छेले फ्याँक्छ अनि गएर त्यो मुनिको ढुङ्गामा अड्किन्छ अनि नाउ कहीँ बग्दैन क्या। अनि विश्वासले पनि हाम्रो जीवनमा त्यही गर्छ। जब हामी परमेश्वरमा लागिरहन्छौँ अनि विश्वास गर्छौँ, हाम्रो जीवनको नाउ कहीँ पनि भाग्दैन परमेश्वरदेखिको। अनि प्रभुले हामीलाई उहाँको गहिराई गहिराई कुराहरू सिकाउँदै जानुहुन्छ, किनभने पवित्र आत्माले विश्वास खोजिरहेको हुन्छ हामीभित्र, तर पवित्र आत्माले बिचराले विश्वासै पाएन भने के देखाउनु त परमेश्वरको जीवनको बारेमा, होइन? सो परमेश्वरले हामीलाई यो डिभोसनद्वारा धेरै आशिष गर्नु है। आमेन।